हामी के एउटा कागजको टुक्राको लागि आत्मदान नै गर्नुपर्छ र?
मसँग पैसा थिएन, साथीसँग 5000 ब्याजमा लिएर आएको म।
8 वर्षदेखि हामी निरन्तर सङ्घर्षमा छौँ, तर यो सर्वोच्च अदालतले हामीप्रति दिन दहाडै अन्याय गरिरहेको छ। कहिले पेशी सारिरहेको छ, कहिले नभ्याइन भनिरहेछ।
नागरिकता नपाएर हो यस्तो भइरहेको। पटक पटक सबैजना एक एकजना गरेर मरिरहेका छौँ। कुर्सीमा बसेर उनीहरू डेट चेन्ज गरेको गरेै छ, हाम्रो भविष्यसँग खेलिरहेको छ। कहिलेसम्म खेल्नुहुन्छ? यदि हामी नेपालको होइन भने आएर यहाँ भनिदियोस् कि हामी नेपालको होइन, कहाँको भनेर पठाइदियोस् हामीलाई, हामी जहाँको हौँ है पठाइदियोस् के। तर यो एक एकजना गरेर सब मरिरहेको छौँ, कहिलेसम्म यसरी हुन्छ?
नागरिकता चाहिँ किन पाउनु भएन तपाईँ? तपाईँ कहाँबाट आउनुभएको? के अहिले के गरिरहनु भएको छ?
अहिले म पढिरहेको छौँ अनि रौतहट हो मेरो घर चाहिँ। अनि मेरो ड्याडीको जन्मसिद्ध नागरिकता भएर मलाई पाइरहेको छैन नागरिकता।
आमाको नागरिकता चाहिँ वंशज नै हो।
वंशज हो मम्मीको चाहिँ।
तपाईँले आमाको नामबाट नागरिकता बनाउने प्रयास गर्नु भएन?
कतिचोटि गऱ्यौँ तर बनिरहेको छैन।
किनकि आमाको नागरिकता त वंशज नै हो, कानुनले तपाईँले पाउनु पर्ने हो नि, होइन र?
तर खै नेपालको कानुन कस्तो छ, आमाको नामबाट पाइरहेको छैन अरे। एउटा आइमै भएर पनि हुन्छ नि, एउटा आइमै नभई देशै चल्दैन। तर यो कस्तो अन्याय गरिरहेको छ कि सरकारले, आमाको नामबाट उहाँको छोराछोरीलाई नागरिकता पाइरहेको छैन। कस्तो कानुन होला हाम्रो नेपालको?
तपाईँलाई कसको कारणले गर्दाखेरि नागरिकता पाउनु भएन होला जस्तो लाग्छ तपाईँले यसो बुझ्दा चाहिँ?
मेरो त्यही ड्याडीको जन्मसिद्ध नागरिकता छ, अनि त्यही भएर सब जहाँ जहाँ गयौँ त्यहीँ त्यहीबाट रोक लगाइदियो, जन्मसिद्ध छ, यो नागरिकताबाट पाउँदैन तिमीहरूले भनेर। हामी इन्डियन हो भन्छ, इन्डियन कसरी भयो हामीहरूसँग जे जे हुनुपर्ने प्रुफ सबै छ। इन्डियन हो भन्छ, भारतीय हो भन्छ, तपाईँ भारतमा गएर हेर्नु क्या, हाम्रो डाटा गएर हेर्नु न। तपाईँले चाह्यो भने त एक मिनटमा निकाल्न सक्नुहुन्छ नि, गएर हेर्नु हाम्रो त्यहाँ के प्रुफ छ, हामी कसरी इन्डियन भयो भनेर। हामीसँग यहाँ हस्पिटलको पेपरहरू छ, कलेजको छ, जन्मदाता छ। अब के दिउँ कि हामीले आफ्नो ज्यान त्याग्नुपर्छ यसको लागि। अस्ति 30 गते दाइले सुसाइड पनि गर्नुभयो, यहाँ आत्मदहन पनि गर्न कोसिस गर्नुभयो। कहिलेसम्म यस्तो चलिरहेको छ के? तपाईँहरू एसीमा बसेर एकदम डेट चेन्ज गरिराख्नु भएको छ, हाम्रो पीडा कहिले बुझिदिनुहुन्छ कि? म यति भन्छु।
नागरिकता नपाउँदाखेरि हुने पीडाहरू चाहिँ के हुन्छन्? तपाईँले के फेस गर्नुपर्छ?
धेरै चिज जहाँ गए नि नागरिकता चाहिरहेको हुन्छ। अब जबको लागि, पढाइको लागि, जेको लागि पनि हामीलाई नागरिकता मागिरहेको हुन्छ। नागरिकता नभएर के गर्न सकिरहेको छैनौँ कि?
तपाईँले जस्तो आमाको नामबाट वंशजको नागरिकता लिनको लागि अदालतको ढोका चाहिँ ढकढक्याउनु भयो, तपाईँले अदालत
कतिचोटि यहाँ त अहिलेसम्म हामी यहाँ लडिरहेको छौँ। अब के गर्नु पर्यो कि यहाँ आएर भनिदियोस् हामीले के गर्नु पर्यो, हामी कहाँको हो भनेर हामीलाई भनिदियोस्, हामी त्यही जान्छौँ कि। यो पीडाबाट त हामी फ्री हुन्छौँ नि, मुक्त हुन्छौँ नि।
लिगल प्रोसेसबाट गर्ने सबै सहयोगहरू तपाईँहरूलाई गर्ने नै छौँ। हामीले के के गर्न सकिन्छ त्यो गर्छौँ। र हामीले अघि भर्खरै उहाँहरू जो हाम्रो अधिवक्ता हुनुहुन्थ्यो उहाँहरू लगायत हामी आफै पीडितहरू पनि गएर प्रधान न्यायाधीशलाई, सम्माननीय प्रधान न्यायाधीशलाई भेट्दै गर्दाखेरि उहाँ नयाँ आउनुभएको भएर उहाँले म यो विषयलाई गम्भीरतापूर्वक लिन्छु र मलाई केही दिन एक दुई दिनको टाइम दिनुहोस् पनि उहाँहरूले भन्नुभएको र भोलि फेरि आज हामी विज्ञप्ति लेखेर भोलि नै प्रधान न्यायाधीशलाई हामीले त्यहाँनिर हाम्रो पीडितको तर्फबाट पनि एउटा विज्ञप्ति बुझाउनेछौँ। त्यसको लागि पनि हामीले समय लिएका छौँ र प्रधान न्यायाधीशको फेरि पनि हामी ध्यान गराउनेछौँ। आज अधिवक्ताज्यूहरूले त गराउनु भयो, पीडितको तर्फबाट पनि गराउनेछौँ, त्यो सल्लाह भएको छ एउटा कुरा। अर्को कुरा के भएको छ भन्दाखेरि दिपेन्द्र झा सर लगायत त्यहाँ हाम्रो टिमको हाम्रो पक्षबाट बहस गर्ने वकिल सरहरूले के भन्नुभएको छ, अधिवक्ताहरूले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूको आन्दोलनलाई निरन्तरता राख्नुहोस्, तपाईँहरूको आन्दोलन नछोड्नुहोस्, आन्दोलन गर्नुहोस्, तर कुनै पनि साथीहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, उग्र नहुनुहोस्, अझै केही दिन उग्र हुनु हुँदैन। एउटा कुरा त्यो भन्नुभएको छ, शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले निरन्तरता दिनुहोस् भनेर उहाँहरूले भन्नुभयो। र अर्को कुरा चाहिँ भन्दैछु, प्लिज प्लिज प्लिज।
8 वर्षदेखि हामी निरन्तर सङ्घर्षमा छौँ, तर यो सर्वोच्च अदालतले हामीप्रति दिन दहाडै अन्याय गरिरहेको छ। कहिले पेशी सारिरहेको छ, कहिले नभ्याइन भनिरहेछ। हामी अनागरिकको पीडा यो सर्वोच्च अदालतले कहिले सुन्ने? हामी के एउटा कागजको टुक्राको लागि आत्मदान नै गर्नुपर्छ र? हामीले आत्मदान नै गर्नुपर्छ। हाम्रो साथीहरूलाई नियन्त्रणमा लिएको छ, बिना शर्त रिहा गर्नुपर्छ र हामीलाई न्याय दिनुपर्छ। के यो सर्वोच्च अदालत बिकाउ हो? के यो सर्वोच्च अदालत पार्टीगत हो? के यो सर्वोच्च अदालतका मान्यज्यूहरू पार्टीगतको हो कि मान्यज्यूहरू पार्टीगतको हो कि हाम्रो पीडा सुन्दैन जबसम्म?
तपाईँहरू कहाँदेखि आउनुभएको? किन नागरिकता पाउनु भएन तपाईँले? तपाईँको बुवा आमाको नागरिकता चाहिँ यसको?
म चाहिँ मेरो बुवाको चाहिँ जन्मको आधारमा, मेरो आमाको चाहिँ वंशजको आधारमा, तर पनि यो सर्वोच्च अदालतले हामीप्रति धेरै नै अन्याय गरिरहेको छ। कहिले जबसम्म हामी सङ्घर्ष गर्दैछौँ 8 वर्षदेखि, तर पनि यो सर्वोच्च अदालतले हामीप्रति अन्याय गरिरहेको छ। कहिलेसम्म अन्याय सहने हामी? के हामीलाई एउटा कागजको टुक्राको लागि जल्नै पर्छ र आत्मदाह नै गर्नुपर्छ? यो सर्वोच्च अदालत कहिले सुन्छ? के यो सर्वोच्च अदालतका मान्यज्यूहरू पार्टीगतकै हो त? के सर्वोच्च अदालतका मान्यज्यू झोलेहरू हुन्? के सर्वोच्च अदालतले हाम्रो न्याय नसुन्ने त? के हामीले आत्मदाह नै गर्नुपर्छ?
अब सर्वोच्चमा पनि प्रक्रिया होला, न्यायिक प्रक्रियाहरू सुरु भइरहेछ, केही समय त लाग्ला नि, सडकबाट अदालतमा धम्क्याउन मिल्छ त?
एउटा यस्तो संवेदनशील विषयमा पनि प्रक्रिया हुन्छ र 2 दिनमा रिट हाल्दा बित्तिकै अल्पकालीन आदेश दिने अनि अनागरिकलाई अनागरिक भएको पीडा चाहिँ नसुन्ने, यो कहाँको प्रक्रिया हो र? म पनि एउटा लको स्टुडेन्ट नै हो, म बिएलबी फर्स्ट इयरमा पढ्दैछु, म पनि एउटा लको स्टुडेन्ट हो। के यो प्रक्रिया हो र? दुःखमा दुःख दिने यो प्रक्रिया हो?
तपाईँले आमाको नामबाट वंशजको नागरिकता हुँदाहुँदै चाहिँ आमाको नामबाट नागरिकता बनाउन पनि दिएन।
अहिलेसम्म पनि दिएन। सिडिओमा जाँदाखेरि कानुन नै आएको छैन। के हामी सडकको कुकुर हो र? के हामी यो देशको नागरिक होइन? कहिलेसम्म अनागरिक बनेर बस्न? कि त हामीलाई न्याय दे, कि त हामीलाई शरणार्थी घोषणा गर, हामी पनि त्यसमा पनि खुस छौँ। नत्र हामी जुन देशको हो त्यो देशमा हामीलाई लगेर फालिदे, नत्र हामीलाई गोली मार्दे, हामीले न्याय दे, नत्र हामीले गोली मार्दे।
यो तपाईँको नागरिकता पाउने अधिकार चाहिँ कसले रोकिदियो जस्तो लाग्छ? सर्वोच्चमा अहिले केस छ एउटा पाटो हो, त्योभन्दा बाहेक यहाँ को को छन् तपाईँहरूलाई जसले रोके यो प्रक्रियाबाट?
यसमा त पुरै भूमिगत के भन्नुपर्दा त सर्वोच्च अदालत नै छ। कतिपटक निवेदन दिँदा दिँदा पनि त्यसको आदेश चाहिँ आएन। अनि यो बालकृष्ण नेपाली र सुन्दर भण्डारी एक दिनमा रिट हाल्दा चाहिँ यसको आदेश आयो, अल्पकालीन आदेश कार्यान्वयन नगर्नु रे। यो कहाँको अन्याय हो?
पनि एकदमै सेन्सिटिभ हुनुहुन्छ। दुईजना तिनजना साथीहरूले त सुसाइड पनि गर्नुभयो। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि, उहाँहरूले भनेको कुरा है, मैले भनेको कुरा होइन, तपाईँहरू क्रस चेक गर्नुहोस् उहाँहरूलाई सोधेर। जीवनभन्दा ठुलो नागरिकता होइन, जीवन रहे न्याय लड्न सकिन्छ, लडेर नागरिकता पाउन सकिन्छ, त्यसैले कसैले पनि गलत निर्णय नगर्नुहोस् भनेर पनि उहाँहरूले भन्नुभएको छ। र फेरि पनि मैले जोडेँ, हाम्रा जति पनि साथीहरू त्यहाँ हामीभित्र कुरा गर्दै गर्दा पक्राउ परेका छन्, तिनीहरू बिना शर्त भर्खरै रिहा हुनुपर्छ, कुनै पनि हालतमा उनीहरू छोड्नुपर्छ र छोडिन्छन् पनि। र हामी जति पनि छौँ, हामीले हाम्रो आन्दोलनलाई निरन्तरता दियौँ, तर अहिले नै हामी शान्तिपूर्ण आन्दोलनभन्दा बाहिर चाहिँ नजानको लागि दिपेन्द्र झा सरहरूले अनुरोध गर्नुभएकाले त्यही कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
उहाँहरूलाई हामीले लिएर आएनौँ, त्यो हामीले छोडेनौँ भने त्यसपछि तपाईँहरूलाई आदेश हुन्छ। हो, तपाईँहरू आधी घन्टा मात्रै तपाईँहरू बस्नुहोस्, आधी घन्टा मात्रै बस्नुहोस्, हामी उहाँहरूलाई लिएर आउँछौँ, अहिले नै लिएर आउँछौँ। तपाईँहरू प्लिज उक्लो नभइदिनुहोस् होला। म लिएर आउँदैछु, हामी गइरहेको छौँ, उहाँलाई लिएर आउँदैछौँ। तपाईँ त त्यति बेलासम्म प्लिज शान्त भएर यही बस्नु।
मसँग पैसा थिएन, साथीसँग 5000 ब्याजमा लिएर आएको म। कुराहरू आयो फेसबुकमा, युट्युबमा, न्युजहरूमा, कसम भनिरहेको छु। हेर्नु, यो छोराको सबैभन्दा प्यारो चिज, यो छोराको सबैभन्दा ठुलो चिज एउटा आमा हो, त्योभन्दा कोही छैन, त्यसभन्दा पछि नै छ। मेरो आमा एकदमै खुसी हुनुहुन्थ्यो। पसलमा आउनुभयो, भन्नु कि ल भोलि आइतबार हो, नागरिकता बनाउने जाने केटा, ठिक छ, मलाई भन्नु म जान्छु। मैले आमालाई भने, आमा नागरिकता बन्द भइसकेको छ, अब नागरिकता बन्दैन रे। मेरो आमा यस्तो म सोझो खडा छु नि, यस्तै बस्नुभयो अनि रुनुभयो, एकदमै रुनुभयो। अब बताओ सन भाइ, जब तोनी के सामने तोर मतारी रोई त तोनी के कैसन लागी? मसँग पैसा थिएन, साथीसँग 5000 ब्याजमा लिएर आएको म। मसँग मेरो खल्तीमा 1 रुपियाँ पनि छैन, हेरिहाल्नु, चेक गरिहाल्नु, मेरो पर्समा 1 रुपियाँ पनि छैन। तर पनि म माइतीघर काठमाडौँमा इन्द्रजित दाईको सहयोगले, अझै जति हाम्रो समितिको सहयोगले म यहाँ बाँचिरहेको छु। खाने सुत्ने केही ठेगान थिएन, तर पनि यहाँ म बाँचिरहेको छु। किन? कसको हकको लागि? मधेस अलग गर्नको लागि कि पहाड अलग गर्नको लागि कि नेपाल देश बेच्नको लागि कि एमसिसी लागू गर्नको लागि कि कालापानी बेच्नको लागि? के को लागि? के को लागि? नागरिकताको लागि, नागरिकताको लागि। कि मसँग पनि नागरिकता हुन्छ भने म विदेश जान्छु, बाहिर जान्छु, पसल खोल्छु, सब थोक गर्छु, सेवा गर्छु। तर खोइ हाम्रो भविष्य, खोइ भविष्यसँग खेलवाड गरिरहेका छन् यिनीहरू। अब म गाली त दिँदिनँ, धेरै गाली दिइसक्यो मैले होइन, तर अन माइकमा गाली दिन सक्दिनँ, दाइले सूचित गर्नुभयो त्यो मलाई, त्यही भएर न त हमनी के बारा जिल्लाको बहुत गाली देवे नि सर भाइ, गाली सुनावा देवे नि सर। अब मार हेर भाइ, तिमीहरूको रगतमा पानी छ नि बस्दे, तर अन्तिम फैसला आउन दे, हेर मलाई के हुन्छ, या त म मरेर जान्छु या त मारेर जान्छु। मा कसम, अनि माको कसम।
बोल्नु हुँदैन, कसैले रोक्न सक्दैन मलाई, कसम भनिरहेको छु। यो काठमाडौँमा धेरै साथीहरू छन्, यहाँको बरबसाई साथीहरू पनि छन्, त्यो पनि हेर्दै गइरहेको छन्, यहाँ पनि छन्। एउटा केटाले मसँग सोध्यो, मेरै साथीले सोध्यो, कलेज फ्रेन्ड हो, भन्यो कि नागरिकता यदि तिम्रो बनेपछि तिमी के गर्छौ? केही फाइदा छैन नेपाल सरकारले। मैले भने 2,83,54,000 पपुलेसन छ नेपालमा, त्यतिकै एभरेजमा होइन। एउटा मान्छेको जसको नागरिकता छ त्यो मान्छेको 45,000 रुपियाँ कर्जा छ नेपालमा, सर्च गर्नु क्रममा। अब 1,000 2,000 यताउति होला, मलाई केही थाहा छैन होइन। रुटिन अफ नेपाल बन्दमा दिएको थियो आजभन्दा 8 महिना पहिला, जब पपुलेसन सेन्सेसन भएको थियो त्यो बेलामा परेको थियो। अब सोच्नु हामी 11 लाख छौँ, 2 करोड 83 लाख प्लस 11 लाख कति भयो? 3 करोड 3 लाख भयो I think होइन। डिभाइड गर्नु, 45,000ले डिभाइड गर्नु कति भयो? कर्जा घटेर कति हुन्छ? 38,000 जति हुन्छ। अब तिमीहरूको हामी नागरिकता बनेपछि तिमीहरूको सोझै 10,000 रुपियाँ घट्यो। कसले घटायो? हामीले घटायो। कि हामी पाकिस्तानी हौ, इन्डियन हौ, कि हामी कुन देशको हो? नेपालकै हो। नेपालमा बसेको, जन्मेको, हुर्केको, सबै कुरा नेपालमा गरेको। आज वंशज नागरिकता जसले बोकेछ, मेरो साथीहरूले, भाइहरूले, अङ्कलको छोराहरूले, मामाको छोराहरूले धेरै आश छन् क्या, मा कसम धेरै आश छन् मसँग हेरेर मलाई धेरै आश छ। भन्छन् कि हो यसको 23 साल 24 सालको उमेर भयो, केही गर्न सक्दैन, केही गर्न सक्दैन। म जब घरमा खाना खान जान्छु नि, म के भनौँ ल, म अब बयान गर्न सक्दिनँ के, ल तपाईँ बुझिहाल्नु, म धेरै पीडामा छु। बरु सुरक्षाकर्मी मलाई केही छैन, मरेर के लैजानु छ? जब जन्मेर केही पाएन भने मरेर के लैजानु छ? हो कि होइन? केही दिएछैन देशले हामीलाई। हामीले आफ्नो पैसाले पढ्यो, आफ्नो पैसाले हुर्क्यो, खायो पियो, केही छैन। आज यदि नागरिकताको फैसला आएन भने तपाईँ हेर्नु होला, म त भन्दिनँ पुरै काठमाडौँ जलाउँछु, यो गर्छु त्यो गर्छु, तर हेर्नु होला 14 दिन भयो हाम्रो आन्दोलनको। भगवान राम र माता सीताले 14 साल वनवास गर्यो, त्यसपछि के भयो? रामायण भयो। रामायण हुँदैन, अब महाभारत हुन्छ, ताण्डव हुन्छ, ताण्डव, ताण्डव हुन्छ, ताण्डव। अब म धेरै बोल्न चाहँदैन, ठिक छ? जो जो साथीहरू बोल्न चाहनुहुन्छ अगाडि आउनु अनि बोल्नु।